नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। यति बेला राजनीतिक रूपमा निकै उतार चढाव आइरहेको छ। लामो समयपछि स्थानीय तहको निर्वाचन हुनै लाग्यो भनेर देशव्यापी रूपमा खुसियाली मनाइरहँदा राजनीतिक सहमति नहुँदाखेरि, राजनीतिक रूपमा केही असन्तुष्ट हुँदाखेरि, संविधानप्रतिको असन्तुष्टिले गर्दाखेरि निर्वाचन एकैपटक हुन सकेन, दोस्रो पटक सारियो र चैतमा निर्क्योल भएका उम्मेदवारहरू जेठसम्मका लागि चुनावी मैदानमा जान निकै असहजिलो महसुस गरिरहेका थिए। तर यति बेला फेरि यत्रो लामो समय झन्डै 2 महिना जति, 2.5 महिना जति उम्मेदवारको रूपमा घर दैलो कार्यक्रममा चलाएका उम्मेदवारहरूले अब फेरि असोजसम्म पर्खिनुपर्ने भएको छ। प्रदेश नम्बर 2 मा र अन्य क्षेत्रमा 14 गते निर्वाचन हुने भनिएकोमा असोज 2 गते निर्वाचन सार्दा जुन सहमति भएको छ भनेर प्रदेश नम्बर 2 मा निर्वाचन सारियो। हिजोदेखि फेरि राजपाका नेपाल नेताहरूले कुनै सहमति नभएको आन्दोलनलाई यथावत राख्ने र आन्दोलनलाई झनै चर्को बनाएर लैजाने कुरा गरेपछि अब मतदाता, उम्मेदवार र समग्रमा के हुन्छ भन्ने अन्यलता सृजना भएको छ। यिनै विविध विषयमा कुराकानी गर्नेछौँ। नेपाली कंग्रेसका नेता मोहन बराल हामीसँग हुनुहुन्छ। बरालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरूले तपाईँको पार्टी सरकारको नेतृत्वकर्ता, तपाईँहरूले जुन पार्टीका लागि, जुन पक्षका लागि भनेर निर्वाचन सार्नुभयो त्यो पक्षले यो सहमति हामीसँग भएको छैन, हामी निरन्तरता दिन्छौँ आन्दोलनलाई नै भनेका छन् र तेस्रो चरणको असोजमा आउने निर्वाचन पनि बहिष्कार गर्छौँ स्पष्ट भनिसकेका छन् यदि संविधान संशोधन भएन भने। किन सार्नुभयो निर्वाचन?
उहाँहरूको कुरामा अलिकति एकरूपता नआएको पनि हो। सार्नुको मुख्य कारण मधेस केन्द्रित सबै दलहरूले चुनावमा भाग लिउन्, शान्तिपूर्ण रूपमा चुनाव होस्, यो संविधानको कार्यान्वयन गर्नको लागि यो पहिलो चुनाव हो। त्यसकारण आम सहमतिका साथ जान सक्यो भनेदेखि यसले देशभरि सबै जनतामा सबै कुरामा राम्रो सन्देश दिन सक्छ, शान्तिको एकताको सन्देश दिन सक्छ। किन सानो कुरामा धेरै विवाद गरिराख्ने भन्ने हिसाबले सारेको हो। फेरि सङ्घीय व्यवस्थामा सबै ठाउँमा एकैचोटि नभएको पनि केही अवस्थाहरू छ। विशेष गरी देश सङ्कटमा जान्छ कि एउटा अव्यक्त युद्धमा जान्छ कि भन्ने एउटा पूर्वानुमान गर्ने हो भने त्यो नेपालको लागि त्यो धेरै पूर्वानुमान गर्नुपर्ने अवस्था पनि होइन। त्यो त्रासले गर्दा पनि राज्यले ल तपाईँहरू एकमुष्ट भएर आउनुहुन्छ भनेदेखि चुनावको एक महिना सार्नु, देश 2-5 वर्ष युद्धमा जानुभन्दा त यो सङ्कट एक महिना अलिकति लम्बिनु राम्रो हो अहिलेको यो चुनाव भन्ने हिसाबले गरेको हो।
त्यो त तपाईँ कङ्ग्रेसको सोचाइ भयो, तर राजपाले त त्यसरी सोचेन नि। उसले त जुनसुकै हालतमा पनि संविधान संशोधन बेगर चुनावमा नजाने र असोजमा हुने चुनावमा पनि नजाने भनेर भनिसकेपछि कङ्ग्रेसले यस्तो सोच्नुको अर्थ के रह्यो हो?
उहाँहरू मलाई लाग्छ यो यतापट्टिको 5 नम्बर केही प्रदेशहरूमा उहाँहरू भाग लिनुहुन्छ। उहाँहरूको अर्को रणनीति के होला भनेदेखि अब असोजसम्म 2 नम्बरको चुनावमा जाँदा चाहिँ संविधान संशोधन गरेर जान पाए हुन्थ्यो, त्यसको लागि एउटा पृष्ठभूमि तयार पार्न थाल्नुभएको हो कि जस्तो लाग्छ मलाई।
त्यति मात्रै होइन, 14 गते आम हडताल, 13 गते आम हडताल गर्ने, 10 गतेदेखि आन्दोलनलाई झनै तीव्रता दिने भनेको छ। यस्तो माहौलमा कसरी निर्वाचन हुन्छ?
बढी आन्दोलनको कुरा मलाई लाग्छ अहिले तराईमा पनि चुनावले गर्दा तरङ्गित भइसकेको छ, सबै जनताहरू चुनावमा भाग लिन तयार आतुर भइरहेको देखिएको छ। 2 नम्बरमा सारेको ठाउँमा पनि धेरै मानिसहरूले सार्नु हुँदैन थियो भनेर तराईकै पार्टीका होइन, तराईकै मधेस केन्द्रितै पार्टीका धेरै मानिसहरूले प्रतिक्रिया दिएको पनि हामीले बुझेका छौँ। यति धेरै ठुलो किसिमले आन्दोलन नगर्नुपर्ने थियो। मलाई त के लाग्छ भने अब धेरै आन्दोलनबाट आक्रान्त भएका जनताहरूले आन्दोलन मात्रै गर्ने पार्टीलाई त नङ्गाइदिनु पनि बेर छैन कि जस्तो मलाई लाग्छ कहिलेकाहीँ।
तपाईँलाई कहिलेकाहीँ त्यस्तो लाग्छ कि यसका साथै जस्तो चैतमा नै कतिपय ठाउँमा उम्मेदवारहरूको टुङ्गो लागेको थियो होइन?
हजुर,
चैतदेखि वैशाख 31 का लागि घर दैलो अभियानमा उम्मेदवारहरू खटे भएन, जेठ 31 सम्म फेरि गए, 9 गतेका लागि भनेर फेरि गए, 14 गतेका लागि भनेर फेरि गए। एउटा लिमिट बजेट हुन्छ। गाउँको वडा अध्यक्षले 5 वर्ष कार्यकालमा जति सेवा सुविधा पाउँछ त्योभन्दा बढी खर्च भइसक्ने स्थिति आयो र अब चैतदेखि घर दैलोमा लागेका उम्मेदवारहरू त्यसलाई बन्द गरेर घरमा हात बाँधेर बस्नु पनि भएन। कहिलेसम्म जान्छन् गाउँमा र अहिले जे जति खर्च भयो यसको के?
अहिले त खर्च भयो, फजुल खर्च भएको छ, किनभने आफ्नो स्थानीय तहको चुनाव हो, जुन ठाउँमा जहाँ प्रचार गरेर पनि घरमा खाना खान पाइन्छ, उहाँहरू खर्च गरेर मतदातालाई प्रभाव पार्न खोज्नुहुन्छ कोही भने कुनै दलले पनि त्यो ठिक चाहिँ होइन।
खर्च त हुन्छ। त्यसो भने 1.5 लाख रुपियाँ खर्च भनेको छ, त्यो 1.5 लाख आजै सकौँ भने आजै पनि सकिने स्थिति छ नेपालमा। 10 दिनपछि सकौँ भने पनि ऊ छ। वडा चाहिँ अलिकति मेयर उपमेयरलाई अलिकति धेरै लामो पर्ला भने, तर त्यो पनि धेरै ठुलो क्षेत्र होइन, आफ्नो गाउँको स्थानीय तहको चुनाव हो। यसरी आकाशीय र खर्च गर्न जाने परिपाटी पनि हुन्छ होइन।
कुरा त राम्रो गर्नुभयो, तर संस्कृति के छ, कल्चर के छ, तपाईँहरू के गर्नुहुन्छ थाहा छ नि?
त्यो कल्चर पनि अब
गाउँमा जाँदाखेरि घर आएर कुनै उम्मेदवार खाना खाएर फेरि प्रचार गरेको देख्नु भएको छ, हाँसोको विषय बनिसक्यो त्यसो भयो भने।
होइन, कल्चर पनि के हो भने हामीले चाहेर रोक्न नसकेपछि यस्तै झर्काले कल्चर पनि सुधार हुन्छ कि कहिलेकाहीँ। अब अहिले त धेरै दिन लामो खर्च गर्नु परेन, खर्च गर्नेलाई पनि
नै यो त तर्क मात्रै भयो कि उहाँहरूलाई झिझो भयो कि भएन यति लामो समय घर दैलोमा जाँदा?
झन्झट त हुन्छ। हेर्नु, यो के हो भने यो स्वाभाविक अवस्थाको सामान्य अवस्थाको चुनाव रहेन, त्यसकारण झन्झट हुन्छ। झन्झट धेरैलाई भएको छ। हामी यो काठमाडौँ मान्ने भएर यहाँ काठमाडौँ बस्नेलाई पनि मानिदिएदेखि त झन्झटै सकिन्थ्यो नि, होइन? नमानेर विभिन्न खाले झमेला हामीले भेट्यौँ। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, 2046 यो 48-49 सालमा माओवादीको 7 जना मान्य थिए होइन, उहाँहरू हामी मान्दैनौँ भनेर जङ्गल पसेको हो कि होइन? आज यत्रो शक्ति भएर निक्लियो। अब अहिले 6-7 जना मान्ने अहिले पनि हुनुहोला मधेसको आन्दोलन गर्नेमा, वा 10-12 जना हुनुहोला। अब उहाँहरूलाई पनि झिनो मसिनो आँकडा गरेर चाहिँ पेल्दै जाउँ चुनाव गरौँ भन्दाखेरि त्यो चाहिँ ऊ गर्छ होइन?
होइन, कसले भनेको छ पेल्दै जानुस्, सानो सम्झनुस्, कसले भनेको छ?
होइन, त्यो अप्ठ्यारो।
सक्ने समस्या समाधान गर्नुहोस्, एउटा छलफलको निरन्तरता दिनुहोस् र बाँकी कुरा देशका अरू काम चल्न दिनुहोस् भन्ने कुरा हो नि।
हजुर हजुर, होइन, त्यसै गरी गएको अहिले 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 सरकार त्यसै गरी गएको।
एउटा पार्टीलाई मनाइराख्न, भूकम्प प्रभावितलाई नहेर्ने, बाढी प्रभावितलाई नहेर्ने, महँगीलाई नहेर्ने, जनताको दैनिकी नहेर्ने र निर्वाचनै रोक्ने भन्ने कुरा त ठिक होइन नि। सरकारका सबै काम सँगसँगै बढ्नु परेन र अगाडि?
अहिले अब हेर्नुहोस् भन्दाखेरि के हुन्छ भने हेरेकै हो अहिले 2 नम्बर क्षेत्रलाई साँच्चै नै आक्रान्त हुन्छ कि 2 नम्बर क्षेत्र भनेर 2 नम्बर क्षेत्रलाई अहिले हेऱ्यौँ। अहिले हेर्दाखेरि के हो भनेदेखि यो अहिलेको बाँकी चुनाव सकिसकेपछि 2 नम्बरमा केही नमाने पनि त्यसपछि स्पेसल टास्क लिएर किन 1-2 महिना लिएको कारण, 1 महिना लिएको कारण किनभने विशेष राज्यको सबै ध्यान केन्द्रित गरेर वार्ता सहमति नभएदेखि भनौँ न केन्द्रीय शासन व्यवस्था 2 नम्बर क्षेत्रमै केन्द्रित गरेर के के कुरा हुन् त भनेर पनि हामी चुनाव गराउन सक्छौँ। तर अब अहिले तत्काल अब राजपा भनौँ या अरू अरू दलहरू भनौँ, उनीहरूको कुरा नसुनिकन हामीले चुनाव गराउने कुरा गर्दाखेरि त फेरि अर्को विभिन्न किसिमको अप्ठ्यारो कुरा आउने कि भन्ने कुरा
होइन, उहाँको कुरा सुनेर चुनाव गरेर, चुनाव सारेर मनाएर शान्तपूर्ण तरिकाले चुनाव भएको भए ठिकै पनि हुन्थ्यो, तर तपाईँले भने जस्तो कुरा त भएन।
हुन्छ।
न राजपाले आन्दोलन रोक्यो, न ऊ निर्वाचनमा जान सहमत भएको छ।
होइन, रोक्नुहुन्छ
भनेपछि जुन स्थिति हिजो थियो, 2 नम्बर प्रदेशको निर्वाचन सार्नुभन्दा अगाडि जे परिस्थिति थियो त्यही परिस्थिति अहिले छ भनेपछि तपाईँहरूले भोकै नलागा मान्छेलाई खाउ खाउ भनेर दिए जस्तो भयो नि।
त्यो होइन होइन होइन, त्यो परिस्थिति नै हुनु पनि घातकै हो होइन, अगाडिको परिस्थिति हुनु पनि। र अहिले उहाँहरूले आन्दोलन गर्दाखेरि 5-6 वटा प्रदेशमा चाहिँ भन्न 5 नम्बर र केही प्रदेशमा 5-6 वटा गाउँपालिका नगरपालिकाहरू मात्रै प्रभावित हुन्छ 2 नम्बर छोडिदिएपछि। त्यो बाँकी नै बसेछ भने पनि 2 नम्बर र त्यो एकचोटि मिलाएर फेरि आश्विनमा त गर्न सकिने भयो। त्यसको लागि पनि हामीले यो सहमतिको बाटो पनि होस् र चुनाव गर्नको लागि परिस्थिति पनि राम्रै, अब किनभने एक ठाउँ दुई ठाउँ मात्रै राख्दाखेरि सजिलोसँग जान सकिन्छ भन्ने कुराको हो।
यहाँनिर अर्को कुरा, निर्वाचन आयोगले निर्वाचन नै गराउने मुख्य काम दायित्व लिएको छ। उसले भनिराखेको थियो कि निर्वाचन अब सार्नु ठिक छैन र कुनै पनि हालतमा सर्न सक्दैन भनेर प्रमुख आयुक्तले भनिरहेकै अवस्थामा यहाँहरूले छलफलै नगरिकन क्याबिनेटले निर्णय गरेको छ।
हजुर, ठिक छ।
मतपेटिका पुगिसकेको छ, निर्वाचन कार्यालय एक महिना अगाडि नै खुलिसकेका छन्, निर्वाचन अधिकृतहरू खटिसकेका छन्, म्यादी प्रहरीहरू छन्।
हजुर, छन्
लामो समयदेखि म्यादी प्रहरीले त्यो खर्च बेहोर्नु परेको छ राज्यले भनेपछि कमसेकम छलफलमा त लिनु पर्थ्यो नि, होइन?
बसिरहेको छ।
एउटा स्वतन्त्र निकायले भनिराखेको कुरालाई व्यवस्था गर्दै किन निर्णय लिनुभयो?
छलफल होइन, छलफलमा हामी गएको छौँ। निर्वाचन आयोगसँग छलफल, राजनीतिक छलफल गर्ने कुरा भएन होइन। निर्वाचन आयोग निर्वाचन गराउनको लागि हो, प्राविधिक होइन, प्राविधिक
प्राविधिक कुरा जोडिएको छ, राजनीतिक कुरा जोडिएको छैन। प्राविधिक कुरा त निर्वाचन आयोगसँग जोडिन पुग्छ नि।
कुराको लागि 2 दिन घटाएर 4 दिनभित्रमा निर्वाचन गर भन्दा निर्वाचन आयोगलाई अप्ठ्यारो पर्ने हो। तर 1 महिनै थपिदिए त झन् सजिलो भयो उसलाई चुनाव गराउन। त्यसले गर्दा त्यतापट्टि त्यति ध्यान नदिएको पनि हो र पछि भइसकेपछि उहाँहरूलाई यसरी जाउँ भनेर कुरा सल्लाहको लागि बोलाइएको पनि हो, जुन सरकारले गर्ने प्रक्रिया अनुसार निर्वाचन आयोगले गरेको हो। निर्वाचन आयोगले चाहिँ एउटा कुरो के जायज हो भनेदेखि अहिले तुरन्त सिद्ध्याउँदाखेरि उहाँहरूको पनि काम सकिन्थ्यो। अब पटक पटक सार्नु ठिक होइन भन्नुभयो, त्यो ठिक होइन, हामीले पनि महसुस गरेका छौँ। तर राष्ट्रिय जनमतलाई एकबद्ध नपारिकन चुनाव गराउनु ठिक होइन भनेर एउटा राजनीतिक प्रयास
प्रयास गर्नु पर्यो नि त, चुनाव सारेर राष्ट्रिय एकता हुने होइन, त्यस्ता त त्यसको बाटोमा जानु पर्यो होइन।
होइन। त्यो बाटो भनेको अहिले एउटा चुनाव सार्ने पनि हो होइन, चुनाव सारेर होइन भन्दाखेरि अहिले चुनावैको लागि उहाँहरूले आन्दोलन गर्ने भनिसकेपछि चुनावै नसार्ने हो भनेदेखि त्यो एकता आउन सम्भव पनि भएन होइन।
फेरि पनि त जान्नौ भनेका छन् नि, उहाँहरूको अभिव्यक्तिमा केही बदलाव आएको छैन भन्दैछु म।
यो उहाँहरूको पनि के हो भने तातो भात भयो भने चिसो बनाइदेऊ भने, चिसो भयो भने तातो खान्छु भन्ने खालको कुरा भयो हुन चाहिँ। तैपनि राज्यले अहिले तिनवटा क्षेत्रमा, अगाडि तिनवटा क्षेत्रमा गर, अहिले तिनवटा प्रदेशमा चुनाव गर्दैछ। छवटा प्रदेश सकेपछि एउटा प्रदेशको लागि आश्विनमा गर्दा बडा सहजता साथ उहाँहरूले अहिले आन्दोलन जान्छु भने पनि जे भने पनि बडा सहजता साथ चुनाव सिद्ध्याउन सक्छ भन्ने एउटा दृढ इच्छा शक्तिका साथ सार्ने प्रस्ताव गरेको। यसमा तलमाथि अब चाहिँ आश्विन 2 मा चाहिँ उहाँहरूको पनि चुनाव सकिन्छ, मेरो विश्वास छ।
आन्दोलनको विषयलाई लिएर के भन्नुहुन्छ? आन्दोलन त निरन्तरता दिने कुरा गरे उहाँहरूले।
हामीलाई एउटा डर थियो, किनभने आन्दोलन गरेर चुनावको बेला फेरि त्यस्तै गरी नाकाबन्दी र उसको सङ्कट गर्नुपर्छ भन्ने। तर अहिले धेरै वार्ताहरू, धेरै प्रयासहरू उहाँहरू समेतलाई राखेर गरिएको छ, नम्बर 1। नम्बर 2, धेरैजसो शक्तिशाली पार्टीहरू नै तराईका चुनावका लागि सहमत पनि छन्, नम्बर 2। नम्बर 3, अब आन्दोलनै भए पनि हामी आन्दोलन गर्दैनौँ, चुनावमा जान्छौँ भन्ने मानसिकता तराईको सेन्टिमेन्टमा पनि आएको छ। र केही यस्तो छिटोफुटो मानसिकता आन्दोलनमा जान्छु भन्ने पनि छ भनेदेखि त्यसले धेरै प्रभाव नपार्ला भन्ने आशाका साथ उहाँहरू आन्दोलनमा जान्छु भने पनि यो तिनवटा क्षेत्रको यो अहिले घोषणा गरेको निर्वाचन रोकिँदैन। र सकेसम्म हाम्रो सम्पूर्ण पक्षलाई के हो भने नाकाबन्दी गरेर हरेक ताल नगरिदिनुहोस्, जनजीवनमा अप्ठ्यारो कष्टकर पार्ने र हलुका मुद्दाहरूमा त्यसरी आन्दोलन धेरै उचाल्ने काम नगरिदिनुहोस्। हाम्रो पनि दलको तर्फबाट पनि मेरो अनुरोध हो उहाँहरूलाई, व्यक्तिगत तर्फबाट पनि अनुरोध हो, किनभने नयाँ संविधान र सङ्घीयता तराईको हितमा जति उहाँहरूले भन्नुभएको छ, तराईको लागि जति काम लाग्छ त्यति खस आर्यहरूलाई यतातिरको काम छैन भनेर उहाँहरू नै भन्नुहुन्छ। र यो सङ्घीयतालाई र गणतन्त्रलाई संस्थागत गर्ने बेलामा उहाँहरू नै अवरोध गर्नुहुन्छ भने उहाँहरू सङ्घीयता र गणतन्त्रको पक्षधर इतिहासमा नरहनु पनि सक्नुहुन्छ यदि हामीले यो संस्थागत गर्न सकेनौँ भने।
तपाईँ जलस्रोत तथा
त्यसले गर्दा सोच्नु होला भन्ने सोचेको छ हामीले, उहाँहरूलाई पनि सोचेर उहाँहरूलाई पनि घाटा हुन्छ भन्ने सोच्नुहुन्छ।
उहाँहरूलाई नै घाटा हुन्छ भन्ने तपाईँहरूको आन्दोलन, तर उहाँहरूले त्यसरी सोच्नु भएन भने सचेत सरकार रहन्छ होला भन्ने जनताले सोचेका छन्।
हजुर, हो, एकदम, हजुर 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 हजुर।
तपाईँ जलस्रोत तथा कृषि समितिको सभापति पनि। धान नै सँग दुश्मनी भए जस्तो 14तिर धान रोपाइ हुन्छ, त्यति बेलै चुनाव राख्नुभयो, असोज 2तिर धान काट्ने समय हुन्छ त्यति बेला नै राख्नुभयो।
यसपालि चाहिँ यो दुःख,
पानीको व्यवस्था गर्नु भएन, तर धान रोप्ने र काट्ने बेलामा अवरोध गरिदिनु भयो।
यसपालि चाहिँ अलिकति दुःख हुने नै भयो। यो अब के भने समय पर्खेर सिजन हेर्दाखेरि अब यो जुन प्रक्रिया संविधानलाई संस्थागत गर्ने प्रक्रिया हो त्यसमा विलम्ब हुन्छ कि भन्ने हिसाबले बर्सात नहेरिकन गरेको। हामीले सबै चुनावलाई चाहिँ हामीले यो आश्विनमा लानु पनि सक्ने थियौँ होला, तर कुरा के भयो भने हामीले माघदेखि चुनाव गराउने भनेको भनौँ गएको साल दसैँदेखि अब चुनावको घोषणा गर्ने, तब चुनावको घोषणा गर्ने भन्दा भन्दै राष्ट्रिय राजनीतिक माहौल निर्माण गर्न सकेनौँ। माघमा पनि गर्न सकेनौँ, फागुनमा पनि गर्न सकेनौँ, चैतमा पनि गर्न सकेनौँ। गरेको पनि एक दुई ताली सार्नु पर्यो राजनीतिक कारणले गर्दा। र जुन अवस्थामा डिटर्मिनेसन एउटा निर्णय भइसकेको छ, अब फेरि सारेर जाँदाखेरि फेरि अलि लुज हुन्छ कि भन्ने खालको कुरो भएर पनि यो असारमा गरेको हो। यसपालि चाहिँ जति चाहिँ दुःख परे पनि नेपाली जनताहरूमा मेरो पनि अनुरोध के हो भने गणतन्त्र, सङ्घीयता र वास्तवमा अहिले नयाँ संविधानबाट प्राप्त जुन अधिकार छ जनतामा, दलित, जनजाति होइन, अल्पसङ्ख्यक, महिला, विपन्न, अब विभिन्न यो समग्र नेपालीको अधिकारलाई चाहिँ निश्चित गरेको संविधान छ, यो लागू गर्नको लागि अहिले बर्सातमा पनि दुःख पाउनुभएको छ, त्यसको लागि क्षमा पनि माग्दै र सहयोग पनि गर्न अनुरोध पनि गर्नुपर्ने अवस्था छ हामीले।
समग्र नेपाली भन्नुहोस् न, सबै भनेपछि सबै आइहाल्यो नि। बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। नेपाली कंग्रेसका नेता तथा जलस्रोत तथा कृषि समितिका सभापति मोहन बरालसँग माउन्टेन संवादमा कुराकानी गरिरहेका छौँ। विश्रामपछि संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा। छौँ जल स्रोत तथा कृषि समितिका सभापति नेपाली कंग्रेसका नेता मोहन बराल हामीसँग हुनुहुन्छ। बरालजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
अब अलिकति धान खेतीतिर तर्फ नै जोडौँ, तपाईँ कृषि समितिको सभापति पनि हुनुहुन्छ। यति बेला मल र पानीको किसानलाई अभाव छ, के छ तयारी र समितिले कसरी सरकारलाई निर्देशन दिएको छ?
अहिले चुनाव भएको हुनाले हामीले हिजो हाम्रो उपसमिति छ, अनुगमन उपसमिति, जसबाट हामीले मलको बारेमा चाहिँ तुरन्त बुझेको पनि थियौँ। युरिया मलको कमी छैन भन्ने कुरा आइरहेको छ, त्यो पनि आज भोलि हामी अनुगमनको लागि पनि जान्छौँ। सबै मान्यज्यूहरू चुनावको लागि जानुभएको छ, त्यसले गर्दा मिटिङ राख्न अलिकति अप्ठ्यारो, कोरम पुग्ने समस्या आयो र अभावै हुँदाखेरि पनि ठेक्का लागिसकेको र सबै कुरा भइसकेको र कारणले गर्दा त्यो तुरुन्तै पूर्ति गर्न सक्छौँ भन्ने आश्वासन दिएको छ।
यो युरिया मल नेपालमै सम्भावना भएको कुरा हो कि होइन?
सरकारलाई हामी तुरुन्तै लगेको छौँ। नेपालमा सम्भावना भएको भनेर रासायनिक मलको उद्योग खोल्नुपर्छ भनेर हाम्रो समितिले एउटा अध्ययन गरेर विश्लेषण गरेर होइन, ऊ लगानी बोर्डलाई पनि हामीले सजेस्ट, मन्त्रालयलाई सजेस्ट गऱ्यौँ। लगानी बोर्डले हामी एउटा ठुलो मात्रामा उत्पादन गर्ने रासायनिक मल कारखानाको लागि हामी काम गर्छौँ भनेर अगाडि पनि बढ्नुभएको छ र रासायनिक मलको लागि काम गर्नको लागि आवश्यक अनुसन्धान पुरा भइसकेको पनि छ। अब लगानी कहाँबाट ल्याउने र कसरी गर्ने, कति विद्युत त्यो मल रासायनिक मल कारखानाको लागि विद्युत चाहिँ अलि थुप्रो 350 400 त्यो मेगावाट ती नै चाहिँ कन्सन्ट्रेट हुनुपर्ने खालको अवस्था, अलि हाई भोल्टेज, म विद्युत यति भन्ने मैले यकिन गर्न सकेन, तर लगभग 300 मेगावाटभन्दा बढी त्यहाँ ती नै त्यो वरिपरि नै उनीहरूलाई खर्च गर्ने अवस्था रहनु पर्दछ।
खर्च हुन्छ।
24 घन्टा खर्च गर्ने होइन, त्यो क्यापेसिटीको त्यति चाहिने रहेछ उहाँहरूलाई। र त्यसको लागि पनि विद्युत प्राधिकरणलाई अब हामीले के इन्डियाबाट ल्याउने र यहाँ नेपालमा उत्पादन गर्ने दुइटै जोडेर हामी एक वर्षभित्रमा चाहिँ त्यो पुरा गर्ने भन्ने सकिन्छ कि सकिँदैन भनेर सोधेका पनि छौँ र सक्ने मानसिकतामा पनि हुनुहुन्छ।
तपाईँ जलस्रोत समितिको सभापति पनि हो। अब इन्डियाबाट बिजुली किन्ने भन्दा पनि नेपालमा जो निर्माणाधीन क्रममा रहेका छन्, कति मेगावाटको विद्युत चाहिँ कति कुन कम्पनीले कति सक्छ भने
अहिले हामीसँग 800, लगभग 800 825 मेगावाट हाम्रो उत्पादन हो होइन। नेपालभित्र भनौँ हामीले होइन हामीसँगै छ।
उत्पादन कि पूर्ति? उत्पादन त त्यति होइन होला, किनेर ल्याएको होला त्यति।
जस्तो अहिले लोड सेडिङ भयो नि हामीसँग 650 700 कति पुग्न पुग हुन्थ्यो, लगभग 175 मेगावाट नयाँ हाइड्रोहरू थप पनि भएको छन् केही हाइड्रोहरू होइन। त्यसले गर्दाखेरि त्यो लगभग 800 775 मेगावाट हाम्रो आफ्नो उत्पादनको छ होइन। 300-400 मेगावाट उताबाट इन्डियाबाट पनि जुन हामीले ल्याइराखेको छौँ। र अहिले विद्युत प्राधिकरण विशेष गरी कुलमान घिसिङ अलिकति प्राविधिक मान्छे पनि परेको कारणले उहाँले अलिकति टेक्निकल्ली त्यो सबै हाइड्रो प्रोजेक्ट जुन चलिरहेका हुन् ती त्यसका टर्बाइनहरू त्यो सबैलाई एकदम तन्दुरुस्त राखेर फुल क्यापेसिटीमा उत्पादन गर्नुभएको पनि छ, जसले गर्दा लोड सेडिङ हटाउन सक्यौँ होइन, हटाउन सक्नुभयो। तर अब यो विद्युत थप आपूर्ति उद्योगको लागि यस्ता ठुल्ठुला कारखानाको लागि आपूर्तिको लागि चाहिँ इन्डियाबाट ल्याउनु पर्ने जरुरी भयो, किनभने हाम्रो त्यो बचत गर्ने ठाउँमा बचत गर्ने योजना अलिकति बचत गरेर त्यो डिफिसियन्सी कहिलेकाहीँ कहीँ बिग्रिँदा राख्ने किसिमको योजना उहाँहरूको बनाउँदै हुनुहुन्छ। त्यसको लागि हामीले राति चलाउने वा इन्डियामा पनि कुनै बेला त बढी हुन्छ नि त विद्युत, अनि त्यो विद्युत त हामीले ल्याउँदाखेरि सस्तो मूल्यमा प्राप्त गर्ने रहेछौँ। त्यो सस्तो मूल्यको बिजुली ल्याएर हामीले हाम्रो हाइड्रोको चाहिँ अलिकति बचत जुन रिजर्भ वायर रिजर्भ भनौँ न यो रिजर्भ भन्ने सङ्कलित पानीबाट निकालेका होइन, रिजर्भवायर भन्छ भन्न चाहिँ, तर सङ्कलित पानीका हाइड्रोहरूलाई चाहिँ हामीले अलिकति संरक्षित गरेर जोगाएर राख्यौँ भनेदेखि त्यस्तो डिफिसियन्सी भएको बेला, अभाव भएको बेला उपयोग गर्न सकिन्छ भन्ने हिसाबमा गएको हो।
केन्द्रीय प्रसारण होइन, मेरो प्रश्न के छ कि तपाईँ जलस्रोत समितिको सभापति भएको कारणले पनि निर्माणाधीन अवस्थामा रहेको कति मेगावाट विद्युत छ अहिले र त्यसको टार्गेट के छ, कति वर्षमा कति मेगावाट हुने भन्ने अब निरन्तर काम चलिरहेको छ।
अहिलेको निर्माणाधीन भनेको त अहिले त थुप्रै छन्। तपाईँलाई हामीलाई हाम्रो नेपाललाई अहिले वास्तवमा पुग्ने नै लगभग लगभग यो सानातिना गर्दाखेरि पनि हाम्रो 450-500 मेगावाटको हाम्रो निर्माणाधीन नै छन् होला जस्तो। यो अब दोलखाको भयो होइन, अब निर्माणाधीन कुन कुनलाई मान्ने, अब अरुणको पनि विकास चरणमा प्रवेश गर्ने भयो होइन, अप्पर तामा कोशी यो यतातिरका पनि छन्। अब यो मलाई लाग्छ इलामतिरको 50-60 मेगावाटको पनि 2-3 वटा हेवा खोला के खोला भन्ने यिनीहरू पनि अब सिद्धिने चरणमा छन्। यसले गर्दा अब हामीले चाहिँ अलिकति उपयुक्त वातावरण सरकारबाट मिलाइदियौँ भनेदेखि मलाई लाग्छ अब यो अधिराज्यभरि यो जेठबाटै लोड सेडिङ मुक्त चाहिँ गरिदिइहाल्ने टार्गेट थियो होइन विद्युत प्राधिकरणको। त्यसले गर्दा त्यो नभए पनि हामीलाई आवश्यकता पर्ने चाहिँ हामीलाई बढीमा बढी 2 वर्षभित्रमा मलाई लाग्छ यसपालिभित्रमा उद्योग धन्दालाई पनि दिन पुग्ने गरी र लोड सेडिङ पनि हटाउन सकिने गरी हामी आपूर्ति गर्न सक्ने अवस्थामा छौँ। हाम्रो आन्तरिक आपूर्तिबाट मात्रै पुग्न चाहिँ कम्तीमा कम्ती 2 वर्ष या 3 वर्ष लाग्छ।
त्यो 2 वर्षमा 10 महिनामा लोड सेडिङ अन्त्य गर्ने सरकारको प्रमुख निर्णय हुन्छ, कसरी हुन्छ, के आधार?
होइन, लोड सेडिङ अन्त चाहिँ के हो भनेदेखि जस्तो हाम्रो कस्टमर ग्राहकहरूले अति चलाउने बेलामा चाहिँ उद्योगहरूलाई अलिकति 1-2 घन्टा ब्रेक गरिदिने होइन, 24 घन्टा त चल्दैन उद्योग पनि होइन, 20 घन्टा जस्तो अस्ति गर्नुभयो 20 घन्टा गर्ने, 4 घन्टा बन्द गरिदिने, तर अलिकति राम्रो रेटमा बिजुली दिने गरेर त्यो किसिमले गराउन सक्छ। तर हाम्रो सम्पूर्ण आम्दानी जस्तो कि हामीले अहिले बत्ती बाल्ने कुरा, टेलिभिजन चलाउने, फ्रिज चलाउने कुरा गरेका छौँ। आम सबै घरमा हामीले यो एसीहरू पनि चलाउने भयो होइन, सबै किसिमका विद्युतीय आवश्यकता परिपूर्ति नेपालीले गर्न पाउने हुँदाखेरि 2 वर्ष लाग्छ। नत्र यो लोड सेडिङ मात्रै मुक्त त तत्कालै पनि गर्ने भनेको छ, उज्यालो मात्रै त छिट्टै पनि गर्न सक्ने अवस्था छ अहिले, त्यस्तो छैन।
उज्यालो मात्रै त छिट्टै हुन्थ्यो भन्ने कुरा भयो।
अब 2-3 वटा यो लाइनमा उत्पादन आइसकेपछि अहिले लोड सेडिङ मात्रै मुक्त गर्नको लागि लगभग 1300 मेगावाट हामीलाई चाहिने रहेछ।
त्यो जहाँ बिजुलीको पोल गाडिएको छ त्यहाँको कुरा भयो, तर अहिले पनि सयौँ गाउँहरू त बिजुलीभन्दा निकै टाढा छन्।
30% जनता बिजुलीको उसबाट बाहिर छ भनेको छ। त्यो हाम्रो समस्या हाम्रो देशभित्र यो विद्युत उत्पादन मात्रै होइन, प्रसारण र वितरण पनि छ। त्यसकारण हाम्रो समितिले विशेष गरी एउटा सल्लाह पनि दिएको छ ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई, उत्पादन गर्ने कम्पनीलाई अलग राखौँ अनि त्यो प्रसारण गर्ने जुन एउटा पोलहरू ट्रान्सफर्मरहरू गर्ने एउटा फेजमा र एउटा काम छुट्टै राखौँ र वितरण गर्ने अर्को बाटो राखिदिउँ, जसले गर्दा यो तिनटै क्षेत्र स्पेसलाइज तरिकाले जान्छ। र अझ अहिले हामीले म आइसकेपछि त मैले के पनि भनेको भने सकिन्छ भनेदेखि अब अहिले पनि 30% पपुलेसन विद्युतको उपयोगबाट बाहिर हुँदाखेरि यो प्रसारण गर्ने जुन हामीले जुन विस्तार गर्न सकेका छैनौँ गाउँ गाउँमा लाइन विस्तार गर्नको लागि निजी क्षेत्र आउने सम्भावना छ भनेदेखि निजी क्षेत्रलाई पनि लगानीको बाटो खोलिदिउँ होइन, कुन कुन शर्त कस्तो शर्तमा खोल्न सकिन्छ ताकि हामीले नगर्न सकेको काम 5 वर्षमा गर्छन्, हामीले 20 वर्ष लाग्थ्यो भने त्यो 20 वर्षमा चाहिँ बरु सरकारले उनीहरूलाई चाहिँ एउटा उचित जुन लाभसहित जनताबाट पनि सरकारले लिन्छ नि पैसा, त विद्युत उपयोग हुन थालेपछि विद्युत महसुलहरू तिर्छन् जनताले भनेदेखि त्यो पैसाबाट उनीहरूको रिफन्ड गर्दै जाने किसिमले त्यसरी जाउँ भन्ने पनि गर्न खोजेको।
अन्त्यमा छौँ, अन्त्यमा फेरि पनि राजनीतिमै जोड्न खोजे। अब शान्तपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुने नहुने कुरामा अन्यलता छ, तर शान्तिपूर्ण तरिकाले नै निर्वाचन होस् भन्नको लागि पार्टीभित्र के सुझाव दिनुहुन्छ र जनता सरकारलाई के भन्नुहुन्छ?
राजनीति त जोडिहाल्छ नि। विशेष गरी पार्टीका साथीभाइहरूले पनि चुनावमा चाहिँ आन्दोलन जाने पक्षहरूलाई कम्तीमा अलिकति आकर्षण गर्ने किसिमले, विकर्षण गर्ने किसिमले, घोचपेच गरेर होइन, आकर्षण गर्ने किसिमले यो आउनुपर्ने थियो, सबैलाई हामी स्वागत गर्छौँ भन्ने किसिमले जानु पर्यो, पार्टीका फकाउने किसिमले नै जानु पर्यो सबैजना।
फकाउनु पर्यो।
किनभने यो राष्ट्रिय एकता भनेको स्थानीय तहबाट चाहिँ प्रस्फुटन हुने हो, माथिबाट मात्रै त्यो प्रकाश पेरेको जसरी त्यो हुने होइन, भनौँ न माथिबाट तल एप्रोचमा होइन, तलबाट माथि एप्रोचमा जनता जनतामा त्यो कायम हुनुपर्ने हो। सरकारले पनि यसलाई दमनपूर्ण भन्दाखेरि पनि यसलाई चाहिँ सचेतनापूर्ण, सूचनापूर्ण हिसाबले चाहिँ लैजानुपर्छ। र मलाई अहिलेको अवस्थामा हामीले जुन तिनवटा मात्रै निर्वाचन क्षेत्र भनेको छौँ, यसमा अशान्त हुन्छ जस्तो मलाई लागेको छैन। होइन, बोलाउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मौका दिनुभयो।
समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता, जलस्रोत तथा कृषि समितिका सभापति मोहन बराल। माउन्टेन संवादमा राजनीतिक परिस्थिति र केही किसान तथा विद्युतसँग जोडिएका विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।